दर्शकवृन्द नमस्कार, म एसके प्रजापति तपाईहरुलाई एसके मोटिभेसन नेपालमा हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज म एक यस्तो मन्दबुद्धि व्यक्तिको जीवनीको बारेमा तपाईहरुलाई जानकारी गराउन गइरहेको छु, जो आफू मन्दबुद्धि भए पनि आज विश्व समुदायको अगाडि एक सर्वोत्कृष्ट बुद्धिमान व्यक्तिको रूपमा आफ्नो नाम चिनाउन सफल भएका छन्। दर्शकवृन्द, त्यो मन्दबुद्धि व्यक्तिको नाम हो अल्बर्ट आइन्स्टाइन। दर्शकवृन्द, अल्बर्ट आइन्स्टाइनको जन्म 14 मार्च 1879मा जर्मनीको एक यहुदी परिवारमा भएको थियो। उनको आमाको नाम पोलिन आइन्स्टाइन र पिताको नाम हर्मन आइन्स्टाइन। दर्शक, अल्बर्ट आइन्स्टाइन जब सानो थिए उनको टाउको अन्य बालकहरूको टाउको भन्दा ठुलो थियो। उनलाई बोल्नमा पनि कठिनाइ हुने गर्थ्यो। 4 वर्षसम्म उनको मुखबाट एक शब्द पनि बाहिर निस्कन सकेन। दर्शकवृन्द, एक दिनको कुरा हो जब अल्बर्ट आइन्स्टाइन आफ्नो आमा र बुबासँग डिनरमा बसेका थिए। उक्त डिनर गर्दा गर्दै बिचमा कतैबाट एउटा आवाज आयो। त्यो आवाज हो "The soup was very hot." दर्शकवृन्द, वास्तवमा उक्त आवाज अल्बर्ट आइन्स्टाइनको थियो। अल्बर्ट आइन्स्टाइनका आमा बुबा यो सुनेर एकदमै अचम्मित भए र हर्षित पनि भए, किनभने अल्बर्ट आइन्स्टाइन आफ्नो 4 वर्षको अवधिमा पहिलोचोटि शब्द बोलेका थिए, जुन शब्द "The soup was very hot" थियो। दर्शकवृन्द, घर परिवारमा निकै नै खुसियालीको माहौल छाएको थियो। अल्बर्ट आइन्स्टाइन आफ्नो उमेर समूहका बालकहरूसँग खेल्न पनि मन पराउँदैनथे। उनी आफ्नो छुट्टै एक दुनियाँ बनाएका थिए, जहाँ उनी सधैँ हरेक दिन, हरेक समय, हरेक सेकेन्ड ब्रह्माण्ड, पृथ्वी, वन जङ्गल, प्राकृतिक सम्पदाहरूको बारेमा मात्र सोच्ने गर्थे, अध्ययन गर्थे। उनको दिमागमा सधैँ यही एक प्रश्न नाचिरहन्थ्यो,
यो संसार कसरी चल्छ? उनको दिमागभित्र सधैँ यही प्रश्न नाचिरहन्थ्यो।
अल्बर्ट आइन्स्टाइन 5 वर्षको हुँदादेखि नै विज्ञानप्रति बढी नै रुचि राख्ने व्यक्ति थिए। त्यसैले एक दिन उनको बुबा हर्मन आइन्स्टाइनले उनको लागि एक म्याग्नेटिक कम्पास किनेर ल्याइदिएका थिए। कम्पासको सुई हरेक समय उत्तर दिशातर्फ फर्केर बस्थ्यो। अल्बर्ट आइन्स्टाइनको दिमागभित्र यही एक प्रश्नले सधैँ चुनौती थप गर्दै गइरहेको थियो। वास्तवमा कम्पासको सुई किन र कसरी उत्तर दिशातर्फ नै फर्केर बस्छ त? वास्तवमा हामी एउटा सामान्य बालकको दिमागभित्र यस्तो अजीब प्रश्नहरू उत्पन्न हुनु भनेको उक्त बालकको मानसिक अवस्था कमजोर भएको भन्ने बुझ्ने गर्छौँ। त्यसैले अल्बर्ट आइन्स्टाइनलाई सबैले हाफ मेन्टल भन्न थाले। त्यसैले सबैले अल्बर्ट आइन्स्टाइनको मस्तिष्कलाई कमजोर तुल्याउन थाले। सबैले उनलाई कमजोर, मन्द बुद्धि भएको व्यक्ति भनेर जिस्क्याउन थाले। एक दिनको कुरा हो जब अल्बर्ट आइन्स्टाइन केही वर्षपछि मात्र स्कुल गएका थिए। तर अल्बर्ट आइन्स्टाइनलाई वास्तवमा स्कुल जान मन लाग्दैन थियो। अल्बर्ट आइन्स्टाइनको लागि स्कुल एक जेल थियो। School is like a jail. उनका अनुसार टिचरद्वारा पढाइएका केही कुराहरू अधुरा नै हुने गर्थ्यो, जुन उनलाई एकदमै मन पर्दैन थियो। स्कुलमा टिचरहरू सम्झाउनु भन्दा पनि किताबी ज्ञान रटाउन सिकाउँथे। त्यसैले अल्बर्ट आइन्स्टाइनले शिक्षकहरूलाई अजीब अजीब प्रश्न गरिरहन्थे र शिक्षकहरू उनलाई मन्द बुद्धि पनि भन्न थाले। दर्शकवृन्द, अल्बर्ट आइन्स्टाइनलाई पनि कतै कतै मेरो मानसिक अवस्था कमजोर त छैन भन्ने महसुस हुन थाल्यो। त्यसैले उनी एक शिक्षकसँग प्रश्न पनि गरे, म आफ्नो बुद्धिको विकास कसरी गर्न सक्छु?
गुरुले जवाफ दिनुभयो, अभ्यास नै सफलताको ठुलो सूत्र हो। गुरुको यो एक वाक्यांशले अल्बर्ट आइन्स्टाइनको पुरा जीवन नै परिवर्तन भयो। अल्बर्ट आइन्स्टाइनले
आफ्नो खोज अनुसन्धानको क्रममा उनी अन्तरिक्ष, समय र गुरुत्वाकर्षण सम्बन्धी नियम पनि प्रतिपादन गरेका छन्, जुन अहिले पनि हामी मानव जगतमा उक्त प्रतिपादनहरूको मिठो फल प्राप्त गरिरहेका छौँ। आफ्नो विभिन्न खोज अनुसन्धानमा ती सिद्धान्तलाई प्रयोग गरेर नयाँ कुराको सिर्जना गरिरहेका छौँ। दर्शक, nothing is impossible in the world, everything is easy. दर्शकवृन्द, त्यसैले हामी पनि आफ्नो जीवनमा कहिल्यै प्रयास गर्न नछोडौँ। हामी धेरैजसो आधी बाटो हिँडिसकेका हुन्छौँ, तर पनि त्यहाँबाट हामी ब्याक हुन्छौँ। यो हाम्रो असफलताको कारण हो। दर्शकवृन्द, हामी धेरैजसो अरूको कुराहरू सुनेर, अरूको नकारात्मक कुरामा अल्झिएर हामी आफ्नो सपनालाई चकनाचुर गरिदिन्छौँ। हामी आफ्नो सपनाको हत्यारा हामी खुद बनिरहेका हुन्छौँ। दर्शकवृन्द, मेरो एउटा सानो अनुरोध छ, यदि तपाईँ आधी बाटो पार गरिसक्नुभएको छ भने त्यो पुरा बाटो पनि पार गर्ने हिम्मत जुटाउनुहोस्। त्यहाँबाट तपाईँ अझै विभिन्न किसिमका ऊर्जाहरू पाउनुहुन्छ। दर्शकवृन्द, किनभने प्रयास नै सफलताको ठुलो सूत्र हो। अल्बर्ट आइन्स्टाइन जीवनमा कहिले पनि प्रयास गर्न छोडेनन्। आफ्नो प्रयासलाई आफ्नो हतियार बनाएर मानव इतिहास जगतमा आफूलाई सबभन्दा बढी बुद्धिमान व्यक्तिको रूपमा आफ्नो नाम चिनाउन सफल भएका छन्।
दर्शकवृन्द, त्यसैले
सयौँ यात्रा पुरा गर्नका लागि एक कदम भए पनि अगाडि चाल्नै पर्छ। कक्षामा प्रथम आउनका लागि पनि अरूभन्दा भिन्न तरिकाले भिन्न उपायहरूबाट सबभन्दा बढी प्रयास र मेहनत गर्नै पर्छ। सिङ्गिङ होस् या डान्सिङ होस्, त्यसमा पनि प्रयास नगरिकन जित्न असम्भव नै छ। खेलकुदमा पनि जित्न लागि प्रयास त गर्नै पर्छ। बिना प्रयास कोही पनि व्यक्ति ठुला व्यक्ति भएका छैनन्। दर्शकवृन्द, चाहे बिल गेट्स होस् या कुनै देशको प्रधानमन्त्री होस्, हरेक व्यक्ति हरेक क्षेत्रमा सफलता हासिल गर्नका लागि त्यही अनुसारको प्रयासको आवश्यकता पर्छ। त्यसकारण प्रयास नै जीवनको सबभन्दा ठुलो मूल मन्त्र हो।